साथीहरू नमस्ते तपाईँहरूलाई। आज पनि म हस्पिटल जान लागिरहेको छु। अनि हिजो चाहिँ हस्पिटल बन्द थियो नि त, सप्ताहन्त भएको भएर, अनि सप्ताहन्त पनि भएको, अनि फेरि त्यही माथि त्यो हस्पिटलमा फेरि नरहेछ पनि मलाई ट्रिटमेन्ट गर्नुपर्ने चाहिँ। अनि आज चाहिँ सोमबार, म काममा नगइकन बसिरहेको थिएँ होइन। अनि साहब आएर काम गर्दैनस् भनेर भनेको थियो। अनि खै सायद बुझेछ कि अरे, जा हस्पिटल जा, यहाँ जा, यहाँ छ भनेर भनेको थियो। मेरो दिमाग त यस्तो भइसक्यो नि, जुत्ता लगाएर आउँछु भनेर अघि जुत्ता लगाएको थिएँ कि, फेरि यहाँ चप्पल लगाएर निस्किसकेको छु भनेको। गाडी लिएर जान्न कि, किनभने धेरैपल्ट नै मैले यो गाडी नलानु पर्ने ठाउँमा र अनि त्यसपछि नहुनु पर्ने ठाउँमा ठोकिएको छ कि, किनभने के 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 कुरा खेलिरहेको हुन्छ, अनि त्यसपछि त्यहाँ पनि ध्यान नजाँदो रहेछ कि राम्रोसँग। त्यो हुनाले पनि म गाडी लान्न। आज अलि टाढै उता के अरे उइजङ्बु भन्ने ठाउँमा जान लाग्यो होइन, उइजङ्बु सङमु फेङ्गोन भन्ने ठाउँमा। त्यहाँ चाहिँ अब बिहान साहुले फोन सोन गरेर बुझेछ, अनि मलाई भन्थ्यो, अनि त्यही भएर जान लाग्यो। अब उसले पनि धेरै यहाँ विदेशीहरू खेलाएर बसेको नि त हो, कति मान्छेहरू होइन। अनि पहिला हाम्रो कम्पनीमा एकपल्ट एकजना मान्छे आएको थियो कि, अनि आएको एक हप्तामै फर्केर गयो होइन। काम गर्न नसकेर भन्नु कि के भन्नु, अब बाहिरबाट देख्दा त त्यही नै हो, तर ऊ चाहिँ कोरिया नआउने नै भनेर बसेको रहेछ पहिले। भए चाहिँ के भन्दाखेरि उसको मम्मीले चाहिँ जबरजस्ती कर गरेर जा जा भनेर पठाएको रहेछ। अनि उसको केटा पनि यतै रहेछ कि, अनि पढेर पास पनि भएछ, अनि त्यसपछि आयो पनि। अनि आएको त्यही कति जाडो महिनातिरै आएको थियो, चौथो महिनातिर आएको थियो के अरे, जनवरी फेब्रुअरी मार्च अप्रिलतिर भनेको जाडो जाडै अलिअलि नै हुन्छ। अनि कम्बोडिया थाइल्यान्ड भियतनाम भनेको त गर्मी देश, अनि उनीहरूले चाहिँ जाडो त्यति खप्न नसक्ने कि, अनि त्यही हुनाले अब जाडो भयो भने चाहिँ टाउको साउको दुख्ने यताउति हुँदो रहेछ। अनि अब उसलाई चाहिँ पहिल्यैदेखि फेरि टाउको दुख्ने हो कि के हो होइन। अनि म चाहिँ अब यहाँको के अरे कम्पनी जिममा चाहिँ कम्पनीको क्याप्टेन चाहिँ अब म भएको हुनाले सबै मैले हेर्नु पर्थ्यो। अनि तिनीहरू काम गरिरहेको थिए, अनि म के काम गर्न लागेको थिएँ खै, औषधि सौषधि हालेर के गर्दै थिएँ। अनि औषधि चाहिँ मैले त्यो के अरे जहाँबाट पानी चलाउँछु मैले त्यहीँ छोडेको थिएँ कि। अनि त्यो चाहिँ के गरेछ भन्दाखेरि त्यो केटीले चाहिँ गएर त्यो औषधि खाइदिएछ, मर्छु मलाई मर्नु मन लाग्छ भनेर। ल बर्बाद। तुरुन्तै फोन गरेर एम्बुलेन्स बोलाएर, एम्बुलेन्स बोलाउँदा यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले इमर्जेन्सी परेर फोन गर्नुभयो भने, एम्बुलेन्सलाई बोलाउनु भयो भने पुलिसको गाडी पनि सँगसँगै आउँछ। कहिलेकाहीँ चाहिँ पुलिस पहिला आइपुग्छ, कहिलेकाहीँ चाहिँ ढिलो आउँछ, नत्र प्रायः जसो सँगसँगै आइरहेको हुन्छ यस्तो इमर्जेन्सी केसमा होइन। अनि पुलिस पनि आएर सोधखोज गरेर के झगडा परेको यताउति के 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 भनेर। अनि पछि चाहिँ साहुलाई तारिख लगाएछ औषधि जथाभावी राखेको भनेर, तर राख्नु त मैले राखेको थिएँ। अनि साहुले मलाई कराउँदै थियो। अनि पछि चाहिँ हामीले के अरे साँचो बनाएर एउटा कोठा बनाएर त्यसमा राख्ने गरेको छ कि। अब के थाहा त मान्छे गएर खान्छ भने होइन। अब त्यति बेला म पुरै टोटल्ली फ्रेस थिएँ नि त। अनि अब सबैलाई आफू जस्तै सोचिरहेको हुन्छ, जुन कुरा आफूलाई थाहा छैन त्यो खान्छ भनेर कसरी थाहा हुन्छ त। यस्तो स्थितिमा पुगेपछि खाँदो रहेछ। अनि त्यसपछि त्यसलाई त्यो एम्बुलेन्स बोलाएर एम्बुलेन्सले उता चाहिँ के अरे अहिले आज म जुन हस्पिटल जान लागिरहेको छु ठ्याक्कै त्यहीँ लगेको रहेछ, सङमु फेङमा, उइजङ्गुको। अनि त्यस्तो मैले के भन्नको लागि खासमा यो कथा कुरा निकालेको थिएँ भन्ने कुरै बिर्सेँ होइन। म चाहिँ अहिले ड्राइभिङ गरिरहेको छु, अब एकछिन बोल्दिनँ म, यो चाहिँ उता कम्पनीमा राख्छु, त्यहाँनिर चाहिँ गाडी अलिक धेरै आउँछ। अनि त्यसपछि त्यहाँबाट चाहिँ म बस चढेर जान्छु होइन। अब अरू कुराहरू चाहिँ म खासै भन्दिनँ तपाईँहरूलाई, त्यही नर्मल भ्लग जस्तै गरेर देखाउँछु। म यसरी नै अगाडि बढिरहेको छु कि यो छोटो बाटोबाट। कति बेला आउँछ गाडी भन्ने थाहा छैन। आजको चाहिँ कति खै त्यही 23 हो कि 33 हो किलोमिटर जस्तो लाग्छ।
अनि त्यहाँ लगेर कति 20 लाख खर्च भएको थियो त्यो केटीलाई। 20 लाख भनेको नेपाली 2 लाख जति, कोरियन 20 लाख भनेको। यो यस्तो भइसकेपछि चाहिँ पैसा अलि धेरै नै खर्च हुन्छ होइन। मेरो चाहिँ कति हुन्छ के हुन्छ भन्ने कुरा खर्च भएछ भने म तपाईँहरूलाई भन्छु के के हुँदो रहेछ के रहेछ भनेर होइन। मलाई खासै त्यस्तो केही कुराहरू गर्नु मन पनि छैन। कसरी जिउ लतारेर काम गरिरहेको छु, कसरी आफूले आफूलाई कन्ट्रोल गरिरहेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ होइन। म चाहिँ अब गाडी राख्छु अनि त्यसपछि बस चढ्छु है त। अलिकति ठुलै ट्रिटमेन्ट गर्नु पऱ्यो भने सकेसम्म मान्छे खोज्छ कि यिनीहरूले, किनभने पहिलाको अरू केसहरू हाम्रो कम्पनीबाट धेरै भएको छ नि त। अस्ति पनि एकजना मान्छे फेन्ट भएको थियो, त्योभन्दा अलि अगाडि अघिल्लो वर्ष एउटा अर्को एकजना केटा फेन्ट भएको थियो, अनि उसलाई चाहिँ उतै उसकै देश पठाइदिएको। अस्ति फेन्ट भएको चाहिँ त्यहीँ छ, यहीँ काम गरिरहेको छ अहिले। अनि त्यसरी अलिकति सिरियस केस भयो भने चाहिँ त्यहाँ चाहिँ मान्छे खोज्छ कि। अनि खै त्यस्तो भयो भने चाहिँ फोन गर्नु पर्ला कसैलाई, सायद नहोला जस्तो लाग्छ। गाडी कति बेला आउँछ हेरौँ, त्यो बारेमा चाहिँ के हुन्छ भन्ने कुरा म एकछिनमा भयो भनेपछि भन्छु होइन। 22 मिनटमा आउँदो रहेछ 100 नम्बरको गाडी। 22 मिनटसम्म एकछिन बसौँ। यो त तपाईँहरूले चिनिहाल्नुहुन्छ है, म बस्ने एरिया। यहाँबाट जहिले पनि गाडी चढ्छु नि त म। अनि यो सियो भनेको चाहिँ चौबिसै घन्टा खुल्ने पसल हो, 24 घन्टा खुल्छ यो पसल। अनि यता चाहिँ के अरे अलि उता तलतिर त्यो पसलमा गयो भने चाहिँ मान्छे हुँदैन क्या पसलमा, आफै सामान लिएर आयो होइन, आफै पैसा पे गर्यो अनि लिएर आयो, त्यस्तो गर्नु मिल्छ कि। उतातिर त यस्तो पोसिबल पनि हुँदैन होला है, के अरे साँचो लगायो भने पनि फुटाएर लिएर लान्छ। यता त मान्छे नभए पनि आफै पे गरेर भए पनि लान्छ कि। यो चाहिँ म यहाँ पोचन बस स्टपमा आइपुगेको छु। अब यहाँबाट चाहिँ एउटा गाडी चढेर अनि उता हस्पिटल जान्छु। यो पछिल्लो 5 वर्ष आएर त पैसा कमाउला अलिअलि अलिअलि भनेको त पहिला कमाएको पनि सबै सकिन लाग्यो। अहिले हस्पिटल गएको गएकै गर्नुपर्ने भयो। कहिले दाँतको कहिले के भनेर झन् अब पहिलाको भन्दा झन् धेरै कमाउनु पर्ने हुनुपर्ने हो, तर पहिला कमाएको पनि सकेला भन्ने फिल पो भयो होइन। अब अहिले त कमाउन त त्यस्तै नै भयो, झन् लक झन् लाग्नुपर्ने झन् बिग्रिरहेछ होइन। अनि भन्ने बाटो नि छैन कि, आफ्नो कमजोरी हो नि। जे जे कुरालाई पनि नर्मल लिएर बस्यो भने त ठिक हुन्थ्यो कि, तर नर्मल लिन सक्ने बानी नै छैन। जे कुरालाई पनि अलि हेभी लेखिदिन्छु, त्यही हो। यो चाहिँ पोचन म तपाईँहरूलाई धेरैपल्ट देखाइसकेको छु है। बस स्टप झरेँ है गाडीबाट। अब चाहिँ हस्पिटलतिर, यहाँ छ अगाडि हस्पिटल। यो ठुलो चाहिँ यो अगाडिको बिल्डिङ यो हो हस्पिटल। पैसा चाहिँ सबै सत्यानाशै हुनुभयो। यत्तिकै कोरिया घुम्न आएको जस्तो मात्रै भइरहेछ होइन। काम पनि गरिरहेछ, घुम पनि रहेछ भने जस्तो भइरहेछ। केही पनि उपलब्धि पनि भएन, फाइदा पनि भएन। पछि राम्रो हुन्छ भन्ने होप राख्छु। अनि कति कति कुराहरू भन्न नमिल्ने कुराहरू हुन्छ कि, अनि एटलिस्ट त्यो भन्न नमिल्ने कुराहरू राखेर भन्न मिल्ने कुराहरू चाहिँ भन्नु ट्राई गर्छु। यो चाहिँ अलिक ठुलै हस्पिटल हो, सायद क्यामेरा स्यामेरा पनि अलाउड छैन कि। जाउँ भित्र जाउँ होइन, अनि त्यसपछि मिल्ने रहेछ भने खिचौँ। नत्र चाहिँ जाने फेरि कताबाट रहेछ कुन, त्यता गएर सोध्नु पर्ला। घुम्दा घुम्दै रजिस्टर चाहिँ गरेँ है आज पहिलोचोटि आएको। अनि त्यसपछि धेरै पछाडिको डेट पाएँ क्या मैले त। म त आजै आएर आजै हुन्छ होला भनेर सोचिरहेको थिएँ होइन। 8औँ महिनाको 12 गते डेट बल्ल पायो। आज भनेको 20 कि 21 जुलाई होला भनेपछि लगभग ठ्याक्कै एक महिना पछाडि। अनि म चाहिँ फर्केर अब घरतिर जाँदैछु। यो चाहिँ उइजङ्गु सगमकमा। अब घर जानुको विकल्प छैन कि सौल जानु पर्थ्यो होइन, सौल जानु फेरि धेरै टाढा छ, त्यही भएर अब चाहिँ घरतिर जानु लाग्यो। अब बस चढ्ने डाइरेक्ट घर। यो चाहिँ उइजङ्गु।